सम्पूर्णमा नमस्कार छ, म रामप्रसाद राई च्यानलबाट। अहिले म श्रम शक्ति पार्कको यो एसएनएस चौताराको तल्लोपट्टिको भागमा छु। अहिले देख्न सक्नुहुन्छ मेरो पछाडि मितेरी पुल को काम भइरहेछ, धमाधम काम भइरहेछ र खोला बाढी आएको छ, ठुलै आएको छ खोला पनि। र यसरी खोलामाथिको यो सटो खोलामाथि बनिँदै रहेको मितेरी पुलको काम अहिले धमाधम भइरहेछ। र यता पारी देख्न सक्नुहुनेछ एसडिएस रक गार्डन यसरी मजाले देखिँदैछ। यो तल्लोपट्टि देख्नु भएको यो ग्रिन कलरको, स्काई ब्लू कलरको पावर हाउस हो यो हाम्रो। र फ्लोर ब्रिज पनि देख्न सक्नुहुनेछ। साथै यता माथि एसडिएस रक गार्डन। र म अहिले मितेरी पुलतिर जाँदैछु। पुरा सुटिङ हुँदैछ यहाँनिर। यो एसडिबी रोज गार्डनको तल्लोपट्टिको यो खाल्टो, यो मैले ठ्याक्क अहिले उभिरहेको छु नि दर्शकबिनहरू। यो ठाउँमा यो त म भन्दा पनि गहिरो, म पुरिएर पनि अझै निकै गहिरो ठाउँ थियो यो। यो हामीले माटो भरेर र फिलिङ गरेर यसलाई हिँड्न ठाउँ बनाएको छौँ यहाँनिर। र यहाँ देख्न सक्नुहुन्छ यो स्लोप, यो वाल उठाएर बाँचेको स्लोपमा चाहिँ बायो इन्जिनियरिङ गरेर यसलाई चाहिँ हामीले यसपालि माटो बग्नबाट जोगाएको छ हामीले। निकै राम्रो सुन्दर भएको छ, ग्रिन भएको छ। र यहाँनिर ऱ्याम्प देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यहाँबाट चाहिँ पुल जाने र माथिबाट आउने यो काम यहाँनिर यो बाटोबाट हुन्छ। र यो देख्नुहुन्छ अझ रेलिङ लगाएर मितेरी पुललाई अझ चिटिक्क बनाइँदैछ। र अब म तपाईँलाई सबै मितेरी पुलको रेलिङतिर लाँदैछु। सबैलाई ओपन गरेको थिएन, यसरी यहाँ ब्ल्याक सिट लगाएर यसलाई गरेको। अलिक यो निकै उकालो भएछ हुन चाहिँ यसलाई हामी केही न केही गर्छौँ। यहाँ त्यो छ यहाँ दर्शकबिनहरू रेलिङ लगाएर निकै सेफ्टी बनाएको छ होइन, तर सबैलाई यहाँ हिँड्नको लागि होइन। यो चाहिँ अहिले हामीलाई काम गर्न र वारपार गर्नलाई अथराइज पर्सनल मात्रै है, यहाँबाट चाहिँ अरूलाई एलाउ छैन। अघि केहीजना यहाँबाट पास गर्नुहुँदै थियो। यस्तो छ यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर 360 भ्यू देख्न सक्नुहुन्छ यहाँबाट। यसरी खोला यो बिच सेन्टरमा अहिले मितेरी पुलको बिच सेक्सनबाट छु। यसरी रेलिङ र यो यहाँबाट चाहिँ 360 भ्यू देखिन्छ, यहाँ देख्न सक्नुहुन्छ यहाँनिर। यसरी यहाँ 360 भ्यू यसरी देख्न सक्नुहुन्छ यहाँनिर। काम गर्ने स्टाफहरू अब ब्याक हुँदैछन् यहाँबाट। आजको काम लगभग लगभग यति नै होला सायद। फेरि भोलि हामी काम सुरु गर्छौँ। यस्तो रमाइलो देखिन्छ यहाँ, भ्यू आउँछ ठिकै।
सेन्टरबाट यसरी देखिन्छ दर्शक महानुभावहरू। यहाँनिर यसरी यहाँबाट यो अलिकति उकालो चाहिँ भएछ, तर केही छैन, यसलाई बनाउन सकिन्छ केही सेफ्टीहरू लगाएर। र यो ठाउँमा चाहिँ बिचको यो यहाँ चाहिँ हट बन्छ, यहाँ चाहिँ हट बन्ने भएको हुनाले यसको वरिपरि यहाँ रेलिङ हुन्छ। अझै यो ठाउँबाट यहाँबाट अझै 2 फिट हाम्रो पर जान्छ, लगभग उहाँ पुग्छ यो 2 फिट। यसको डेक यहाँनिर हो त, यहाँ 2 फिट जान्छ त। र तल्लोपट्टि पनि 2 फिट, यहाँबाट पनि यसरी 2 फिट तल जान्छ, यहाँ तल यहाँ पुग्छ, यस्तो हुन्छ यहाँ चाहिँ। र यसरी ब्युटिफुल्ली यहाँनिर देख्न सक्नुहुनेछ। यहाँ मैतेरी पुललाई अलिकति यो बुढाबुढी फ्रेन्डली चाहिँ भएन होला, बच्चाहरू त केही छैन, बुढाबुढी फ्रेन्डली चाहिँ अलिक भएन कि भन्ने हामीलाई लागिरहेको छ, किन एकदम स्लो भयो। त्यसको लागि पनि हामी बिचमा यहाँनिर रडहरू राखेर हामी गर्छौँ। यो हिँड्ने ठाउँमा यस्तो रडहरू राखेर अलिकति हुन त यो चिप्लिँदैन यो ब्ल्याक डेक, तर पनि सेफ्टीको हिसाबले भनेर हामी त्यसलाई पनि केही गर्छौँ। धेरैजनाको जिज्ञासा छ, अब अझै बनिँदैछ, अहिले नै यस्तै भन्ने छैन। अब यहाँ थुप्रै कामहरू गर्नु छ, त्यो भएको कारणले गर्दा अहिले नै यस्तो उस्तो नभनौँ, केही समय लाग्छ यसको लागि। र अहिले यहाँ चाहिँ यस्तो छ है दर्शकबिनहरू, यस रक गार्डन तर्फबाटको यहाँ यसो देख्न सक्छ, पर्यटकहरू फोटो खिचिराख्नु भएको छ। र यो मूर्तिको निर्माणकर्ता चाहिँ उहाँहरू हुनुहुन्छ है। नुनको ढाकर र ढाकर बोकेको प्रतिमा चाहिँ निर्माणकर्ता गङ्गा प्रसाद तिलिङ लिम्बू हुनुहुन्छ। उहाँको नाममा आमा प्रेमकुमारी लिम्बू लिङ्खा हुनुहुँदछ। निर्माणकर्ता छोरी ज्वाइँ सोहम यङहाङ लिम्बू धरान 15 हुँदछ। उहाँहरूले चाहिँ यति ठुलो लगानी गरिदिनु भएको छ यहाँ। तपाईँहरूलाई हार्दिक नमन भन्न चाहन्छौँ। तपाईँहरूको यो धरानप्रतिको माया सराहनीय छ। यस्तो माया सधैँभरि दर्शाइरहनु होला। धरान बनाउनमा हामी सबै एकजुट हुनुपर्छ भन्ने पनि हो। र यो बाटो यसरी आउँछ यहाँ, यसरी आएर यो साइडबाट अब यहाँ जान्छ, यहाँ यसरी चढ्छ, यहाँ चढेर यसरी जाने हो यहाँ। र अर्को चाहिँ यहाँबाट फेरि यताबाट सिधै यता जाने हो। यसरी गरेर यता जाने, अनि यताबाट फेरि यता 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 जाने दर्शक बहिनीहरू, यता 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 यताबाट यस्तो छ है हाम्रो मितेरी पुलको अहिलेको अवस्था। जब यो फिनिसिङ हुँदैछ तब तब यो राम्रो हुँदै जाँदैछ। यहाँ देख्न सक्नुहुँदैछ, यहाँ माथिल्लो सेक्सनबाट यस्तो देख्न सक्नुहुन्छ। यसरी यहाँ अहिले झाँक्री दह पनि निर्माण भइरहेछ, अन्तिम चरणमा छ त्यो पनि। यता माथि पनि भइरहेको छ, थुप्रै कामहरू भइरहेछ दर्शक बहिनीहरू। धरानमा चिल्ड्रेन पार्कमा हामी जाँदैछौँ दर्शकबिनहरू। यसरी चिल्ड्रेन पार्कमा
बहिनीलाई लिएर उभिन एकछिन है।
यसरी नानीहरू यहाँ खेलिरहेका छन्, बच्चाहरू इन्जोय गरिरहेका छन्, खेलिरहेका छन्। धरान समाज युकेबाट निर्मित यो चिल्ड्रेन पार्कको अहिलेको अवस्था यस्तो छ। लु फेरि त नानीलाई तिमीले फेरि लु फेरि खेल्ने। यसरी बच्चाहरू त्यो मजाले इन्जोय गरिरहेको छ। यहाँको हुन त थुप्रै ठाउँमा चिल्ड्रेनहरूलाई खेल्नको लागि बनाइएको छ, तर यस्तो वातावरणमा बच्चाहरू खेल्ने ठाउँ चाहिँ धरानमा अहिलेसम्म छैन। हरियालीतिर बनाइएको छ, यलम्बर पार्कतिर, भौडीमा पनि यस्ता बच्चाहरूको लागि खेल्ने भएको, तर त्यहाँ चाहिँ ड्रेनको दुर्गन्धले यस्तो ठाउँमा त्यो बनाइएको छ। त्यो भएर त्यो अलिकति बच्चाहरूको लागि अलिकति फ्रेन्डली छैन त्यो। वास्तवमा बिस्तारै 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 बिस्तारो त्यसरी गर्नुहुन्न। यसरी बच्चाहरू एकदम रमाइरहेछन् यस ठाउँमा। चिल्ड्रेन पार्क चाहिँ वारीबाट यस्तो देखिन्छ। बच्चाहरू रमाइरहेछन्, मजाले खेलिरहेछन्। खोलाको आवाजले केही सुनिँदैन, एकदम खोला निरन्तर बगिरहेछ, मात्र खोलाको आवाज सुनिरहेछ। र बच्चाहरूको लागि राम्रो ठाउँ बनाएछ यो। र तपाईँहरूको बच्चाहरूलाई यहाँ ल्याएर एउटा प्राकृतिक एउटा मनोरम दृश्यहरू हेर्दै यहाँ खेल्न सक्नुहुनेछ तपाईँको बच्चाहरू। अझ यहाँ यसरी राखिएको छ। यहाँ स्याङ्जाको माया स्विजरल्यान्ड हुँदै धरानवासीलाई भनेर यहाँ छ। यहाँ चाहिँ हाम्रो राम राई भोजपुर हाल युके, उहाँको परिवारको यहाँनिर राखिएको छ गमला। यो चाहिँ अस्ति नै राखेँ, तर यो अहिले अर्को फेरि यो अर्को सिटमा लगाएर यसलाई व्यवस्थित गरेको छ। यहाँ पनि अस्ति नै लगाएको, तर यो फेरि यसलाई पुनः यहाँ लगाइएको छ व्यवस्थित गरेर। यहाँ अर्को फेरि यहाँ पनि राखिएको छ। यो प्रत्येक गमलामा यसरी नाम राख्दै राखिएको छ। र यहाँ धारा पनि राख्ने कुरो भइरहेको छ हाम्रो श्रमदान चौतारीको लागि यो काम भइरहेछ। अहिले त्रिपाल लगाएरै काम गरिरहेछ। यो छिटो सक्नुपर्ने छ, राम्रो पनि बनाउनु पर्ने छ। निकै चुनौतीहरू छन्, चुनौतीहरूको सामना गर्दै यो बनाउनु पर्ने छ दर्शकबिनहरू। देखिन्छ श्रमदान चौतारीमा यसरी त्रिपाल टाँगेर काम भइरहेछ। अहिले म चाहिँ मौनता क्षेत्रतिर जाँदैछु। अहिले म मौनता क्षेत्रमा आइपुगेको छु दर्शक महानुभावहरू। यो देख्न सक्नुहुनेछ हामीले गरेको बायो इन्जिनियरिङको एउटा पाटो। यति गर्दाले यो माटो बगाउन पाएन यसपालि। ठुलो पानीले पनि यो बगाएन, किनकि यो यति चाँडो जाग्यो, यो दुबो एकदम छिटो जागेको कारणले गर्दाखेरि यहाँ माटो बगाउन पाएन। यहाँको कामहरू पनि भइरहेको छ, निकै द्रुत गतिमै बढिरहेको छ काम। यहाँ देख्न सक्नुहुनेछ, यहाँ चाहिँ यो डिजाइनले हामीले गर्दैछौँ। हिजो लगाएको वाल क्लाइम्बिङ ग्रासको हालत के छ कोनि, राम्रै रहेछ। यो चाहिँ श्रम संस्कृति पार्क धरान 20 मौनता क्षेत्र शिलान्यास कार्यक्रम 2080 चैत्र 27 गते भन्ने छ। चैत वैशाख जेठ असार 3 महिना पुरा भएको छ र यसरी कामहरू चाहिँ धमाधम भइरहेछ र पानीले निकै डिस्टर्ब गरेको कारणले गर्दा यसरी त्रिपाल टाँगेर काम गरिरहेका छौँ। काम हुँदैछ भन्न चाहन्छु दर्शकवृन्दलाई। यसरी यसको यो वालको काम सकेर हामी अरू काम गर्नेछौँ। यहाँ टाइलको काम हुनेछ त्यस पछाडि। र अहिलेलाई भने यो सक्नुपर्ने मुख्य चाहिँ यो यसले पनि डिस्टर्ब गर्ने हुनाले यो माथिल्लो सेक्सन यो तल्लो सेक्सन सकेर हामी अन्य कामहरू गर्नेछौँ यहाँ। र यहाँ देख्न सक्नुहुनेछ यो भित्तामा रोपेको दुबोहरू पनि जाग्दैछ, जागिसकेछ।
र यो धुपीहरू पनि बढ्दैछ। यो धुपीहरूलाई चाहिँ अलिकति सिधा बनाउनु पर्ने देखिँदैछ। केही लगाएर यसलाई बाङ्गिन नदिनुको लागि यसरी त्रिभुज आकारको ठ्याक्क देखिँदैछ माथिबाट हेर्दाखेरि। यति राम्रो ठाउँ छ, पारी हरियो छ, वरिपरि हरियो छ, बिचमा यति राम्रो सुन्दर ठाउँ छ। आएर एक घन्टा बस्दा पनि रिफ्रेस भइन्छ। यसरी देख्न सक्नुहुनेछ तपाईँले दर्शकबिनहरू। यहाँ धुपी जागिसकेको छ। यसरी यहाँ बसेर आनन्दले बस्न सकिनेछ। यहाँ शिलालेखको कामहरू पनि भइरहेछ। झ्याउकेरीहरू कराइरहेछन्, सुन्न सक्नुहुनेछ। खोला बगिरहेछ, खोलाको एक किसिमको आनन्द आवाज आइरहेछ। निरन्तर बगिरहने खोलाबाट निस्केको आवाजले एकदम अहिले पारी भएको मृग त अहिले देखिएको छैन। पहिला चाहिँ बेलुका पनि देखिन्थ्यो मृग, अहिले तर देखिएको छैन। के भयो त्यसको थाहा छैन। आहा, त्यो आनन्द। ल, यसरी यहाँ ग्रिन बुद्धको लगभग काम सकिन लागेको छ दर्शकबिनहरू। हामीले यसलाई चाँडोभन्दा चाँडो ओपनिङ गर्ने हाम्रो योजना छ। विविध कारणले गर्दाखेरि यो ढिलाइ भइरहेछ। हाम्रा दिदीबहिनीहरू अहिले आन्दोलित भइराख्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरू अहिले यहाँ श्रमदान गर्न आउनु भएको छैन। त्यो भएको कारणले गर्दा यो हाम्रो कामहरू विलम्ब भइरहेछ। आशा छ भगवान् बुद्धको बाटोमा हामी अनुसरण गरौँ, शान्तिको बाटोमा हामी जाउँ, धरानलाई अशान्ति नबनाऊ भन्न चाहन्छु। र पक्कै पनि भगवान् बुद्धको पातमा हामी जानेछौँ र हामी फेरि पुनः हाम्रो श्रमदान अभियानमा हाम्रो दिदीबहिनीहरू जोडिनुहुनेछ। अहिले उहाँहरू केही समय उता भए पनि यहाँ केही काम हामीले गरिरहेछौँ र हाम्रा हरेक दिन धरानको लागि, देशको लागि श्रमदान गर्ने महिला दिदीबहिनीहरूलाई अपमान होइन, सम्मान गरौँ। साँच्चै नै यो राज्यबाटै सम्मान गरिनु पर्छ भन्ने म त मेरो व्यक्तिगत धारणा हो र पक्कै पनि राज्यले एक दिन उहाँहरूलाई सम्मान गर्छ भन्ने एउटा आशा पनि मलाई छ। र यसरी धरानमा भइरहेका हरेक गतिविधिमा महिला दिदीबहिनीहरूको उल्लेखनीय सहभागिताको कारणले गर्दाखेरि धरानमा अहिले थुप्रै यस्ता निर्माणहरू भएका छन् श्रमदानबाट। त्यसो भएको कारणले गर्दाखेरि देश बनाउने महिलाहरूलाई अपमान होइन, सम्मान गरौँ भन्न चाहन्छु सबैजनालाई। कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र त्यसो भन्दै आजको अपडेटबाट बिदा हुन चाहन्छु। किप वाचिङ, फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि तपाईँहरूमा बिदा हुन चाहन्छु। धन्यवाद।